कैलालीको धनगढीमा खुला मार्शल आर्ट प्रतियोगिताको तयारी भएको छ। तंग इलमोदो संघ नेपालको आयोजनामा प्रतियोगिता हुने जनाइएको छ। आगामी शनिबारदेखि सुरु हुने प्रतियोगितामा नेपाल र भारतका 11 टिमको सहभागिता रहने जनाइएको छ। नेपालका 7 प्रदेश र भारतका 4 टिमको प्रतियोगितामा सहभागिता रहने संघका केन्द्रीय अध्यक्ष खडक सिंह नागरीले जानकारी दिनुभयो।
नेपालको आयोजनमा नेपाल भारतबीच खेलकुद अनुशासन आत्मरक्षा प्रदर्शन गर्ने उद्देश्यसहित विशेष मार्शल आर्ट कार्यक्रम मिति 2082 पुस 19-20 गतेसम्म सफलतापूर्वक सञ्चालन हुने जानकारी गराइन्छ। यस कार्यक्रम मार्फत तङ्गिल मोतो मार्शल आर्ट प्रदर्शन तथा आपसी अनुभव आदान प्रदान गरिने कार्यक्रमको युवा युवतीमा आत्मविश्वास, अनुशासन, शारीरिक तथा मानसिक सशक्तिकरण महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। साथै यसले नेपाल र भारतबीचको खेलकुद सहकार्य मैत्री सम्बन्ध थप मजबुत बनाउनेछ। यो इन्डो नेपालले नेपाल नभई भारतका विभिन्न ठाउँदेखि खेलाडीहरू आउँदै हुनुहुन्छ र सुदूर नेपालका सातै प्रदेशका खेलाडी सहभागी हुनुहुँदैछ। भारतको गोवा, लखनऊ, लखिमपुर र बहराइचबाट सहभागी हुने कुरो छ। खेलाडी सङ्ख्या 170 र हाम्रो अफिसियल टिम लगाएर 200 जनाको सहभागी।
बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगितामा भारत र नेपालका 170 जना खेलाडी सहभागी हुने जानकारी दिइयो। प्रतियोगितामा उसु, तेकान्दो लगायतका खेलहरू समावेश रहेको संघका केन्द्रीय उपाध्यक्ष तेजबहादुर सिंहले बताउनुभयो।
र यो नेपाल र इन्डियाबाट गरेर चाहिँ 170 अफिसियल गरेर हामी 200 जना टोटल खेलाडी र प्रशिक्षक गरेर चाहिँ हुनेछौँ। र हाम्रो कन्फर्म डाटाहरू चाहिँ लगभग आइसकेको छ नेपालबाट र इन्डियाबाट। र यसमा चाहिँ तङ इलमोदो मार्शल आर्टका अन्तर्राष्ट्रिय अध्यक्ष डाक्टर योङ कोरियाको हुनुहुन्छ। यो खेल पनि कोरियाकै हो। कोरियाबाट सुरुवात भएर चाहिँ अहिले विश्वको 40वटा देशमा छ र नेपालमा पनि 2005मा सुरुवात गरिएको थियो। यी सबै कम्बो रुल्स बनाएर चाहिँ हामीले चाहिँ भोलि साँझ हाम्रो रेफ्री सेमिनार हुन्छ 1 घन्टा झन्डै। त्यसपछि हामी त्यहाँबाट एउटा रुल्सहरू निकालेर हामीले चाहिँ यो खेल चाहिँ खेलाउने तयारीमा छौँ।
प्रतियोगिता सञ्चालनका लागि कोरियाबाट अन्तर्राष्ट्रिय अध्यक्ष डाक्टर योङ समेत धनगढी आउने कार्यक्रम रहेको छ।